न्युज एन्टरटेनमेन्ट इभेन्ट, यो हो मयूर टेलिभिजन। चैत सकिएर वैशाख लाग्दा रुखहरूले नयाँ पालुवा फेरिसकेका छन्। भर्खरै पलाएका कलिला पातहरूले वातावरण रमणीय बनाएको छ। तर यिनै रुखहरूबाट झरेका पुराना पातहरूले पर्यटकीय क्षेत्र पोखराको लेकसाइडलाई भने निकै कुरूप बनाएको छ। सडक वरपर सुकेका पातहरू असरल्ल छरिएका छन्। पातहरू मात्र असरल्ल छरिएका होइनन्, अहिले लेकसाइड नै असरल्ल अवस्थामा पुगेको छ। विगतका दिनहरू सम्झने हो भने यति बेला पश्चिमाञ्चल होटल सङ्घले आयोजना गर्ने फेवा नववर्ष महोत्सव भर्खरै सकिएको हुन्थ्यो। महोत्सवको बेला यो सडकमा मानिसहरूको खचाखच भिड लाग्ने गर्दथ्यो। वसुन्धरा पार्क अनि कोमागाने पार्कमा मानिसहरूको चहल पहल पनि त्यस्तै देखिन्थ्यो। भर्खरै फुलेका फुलहरूमा प्रेमिल जोडीहरू माया साटासाट गरिरहेका हुन्थे। तर यति बेला न पार्कमा मानिसहरू छन् न त सडक नै खचाखच। नववर्ष महोत्सवमा आगन्तुकहरूले खाना खाएर यत्रतत्र फालेका फोहोर सरसफाई कार्यक्रम चलिरहने बेला सडक छेउका ठूला ठूला रुखहरूबाट झरेका पात पतिङ्गरले ढाकेको छ सडकलाई। लेकसाइडको यो अवस्था आउनुको कारण विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस हो। यहाँका व्यवसायीहरू यति बेला नेपाल भ्रमण वर्ष 2020 मनाउनका लागि आउने पाहुनाहरूलाई स्वागत गर्न तत्पर अवस्थामा थिए। तर अहिले मुलुक नै लकडाउनमा छ। मुलुक लकडाउनको अवस्थामा पुगेको पनि झन्डै महिना दिन पुग्न लागेको छ। लेकसाइडको सडकमा सन्नाटा छाएको छ। यो अवस्थालाई व्यवसायीहरूले कसरी लिएका छन् त? लेकसाइडमै स्नोहिल लज सञ्चालन गरेका राजु अधिकारी।
मेरो त त्यही त नि, यो कल्पना गर्नै नसक्ने अब देखियो, किनभने अस्ति 2 महिना अगाडि 1 महिना अगाडिको जुन परिस्थिति हामीले कल्पनै गरेको थिएनौँ। अब 1 महिना अगाडि पनि आजको दिनको परिस्थिति हामीले कल्पना गरेको थिएनौँ। अब आजको दिनमा हामी यहाँ बसेर बोलिराख्दा पनि 1 महिना पछाडिको या 2 महिना पछाडिको चाहिँ धेरै लामो त कुरो छोडिदिउँ, इभन 1 महिना पछाडिको पनि के कस्तो परिस्थिति अब हुने हो, कस्तो चाहिँ हुने हो, त्यसको चाहिँ हामीले प्रेडिक्ट गर्न नसकेको हुनाले मेरो विचारमा त अब पछि के होला भनेर चाहिँ अब सबै कुराहरू भनौँ न, अब यो आर्थिक रूपमा व्यापार व्यवसायको कुरो मात्र नभइकन राजनीतिक कुराहरू, अब विभिन्न सबै देशहरू आफआफ्नो स्वार्थमा आफआफ्नो उसमा लगाइराख्ने हुँदा विभिन्न अब तानाशाहहरू निक्लिने कुनै देशमा देखाउनु त विभिन्न अब यो मनीको यो अब यो प्रजातान्त्रिक संस्कारहरू नि के हुने, हजुरको यो क्यापिटलिजम टाइपको यो अब आर्थिक क्रियाकलापहरू कस्तो तरिकाले जाने, हरेक कुराहरूमा चाहिँ अब यसमा केही भनौँ न, अब केही अब जहिलेसम्म यसको भ्याक्सिन बनेर ऊ बन्न सक्दैन, मान्छेहरूमा चाहिँ सबै चाहिँ मान्छे ऊ नहुँदासम्म यो अब गाह्रै होला जस्तो छ। यो यसले चाहिँ अब अहिले चाहिँ भन्न एक्ज्याक्टली ठ्याक्कै यस्तै होला भन्न चाहिँ मेरो विचारमा चाहिँ त गाह्रै भयो।
कोरोनाकै कारण नेपाल सरकारको महत्त्वाकांक्षी योजना नेपाल भ्रमण वर्ष 2020 को कार्यक्रम खेर गयो। भ्रमण वर्षका लागि सजाइएका प्रवर्धनात्मक सामग्रीहरू पनि जहाँको त्यहीँ यस्तो अवस्थामा भेटिएका छन्। भ्रमण वर्षसँगै पोखरामा बन्दै गरेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र त्यसले देखाएको सम्भावनापछि पोखराको पर्यटन क्षेत्रमा ठूलो रकम लगानी गरिएको छ। लेकसाइड क्षेत्रमै झन्डै कति लगानी भयो होला त? नाट्टा क्षेत्रीय सङ्घ पोखराका निवर्तमान अध्यक्ष सन्तोष पोखरेल।
पर्यटनको राजधानी भनिरहेका छौँ पोखरा, र पोखरामा लगानीको हिसाबले पनि नेपालभरिमा लगानी अहिले यति लगानी छ भनेर भन्न सकिने अवस्था आँकडा अहिले नेपालमा विश्वसनीय एक्ज्याक्टली सरकारी गभर्नमेन्टबाट दिएको आँकडा अहिलेसम्म कुनै पनि डाटा छैन। तर भनिरहँदाखेरि 17-18 खरब जति नेपालमा लगानी छ भनेर भनिन्छ भने पोखरामा पनि लगानी हामी 7-8 खरबको लगानी छ भनेर पोखरामा भन्छौँ। तर कस्तो छ भने यसमा पनि दुई किसिमको लगानी छ। एक किसिमको ल्यान्डमा हुन्छ भने अर्को किसिमको बिल्डिङ र इन्फ्रा जुन किसिमका मेसिनरीहरू लगायत हामी जुन किसिमको हामी यो साधनहरू हुन्छन्, सवारी साधनहरूको एकतर्फ छ भने अर्कोतर्फ एमिनिटिजहरू अर्कोतर्फ छ भने गोरल डाइरेक्ट दिने जुन सेवा सुविधाको लागि चाहिने जुन हस्पिटालिटीको लागि चाहिने साधनहरूको अर्कोतर्फ छ। त्यसले गर्दाखेरि अहिले पोखराको बेसमा हेऱ्यो भने 50-50 रहेछ, ल्यान्डमा र अन्य लगानीमा 50-50 देखिन आउने रहेछ। त्यसले गर्दाखेरि 7-8 खरबको लगानीमा यदि लगानी ल्यान्डलाई छोड्ने हो भने पनि 4 खरबको जस्तो लगानी पोखराको पर्यटनमा अहिले देखिन्छ। तर त्यत्रो लगानी भएको पर्यटन क्षेत्र अहिले किनभने सुस्ताएको मात्र होइन कि सन्नाटा छाएको अवस्था छ।
पर्यटन उद्योगमा यति ठूलो लगानी भइसकेको छ। लेकसाइडमा कहीँ भौतिक संरचनाका काम भइरहेका छन् त हुँदै गरेका कामहरू पनि रोकिएको अवस्थामा रहेका छन्। यो स्थितिले व्यवसायीहरूलाई निकै जटिल अवस्थामा पुर्याएको छ। लेकसाइडको हल्लन चोकमा रहेको चिल्ली बार तथा पब डान्सिङ बोटका निर्देशक विश्वराज पौडेल यसो भन्नुहुन्छ।
अब यसले हाम्रो अहिले पर्यटन व्यवसाय देशको आर्थिक मेरुदण्ड भनेर हामी चिनिने पर्यटन, कृषि र ऊर्जा अन्तर्गत रहेको ठुलो हिस्सा बोकेको पर्यटनलाई अहिले यसले ठुलो असर गरेको स्थिति छ। हुन त अहिले सबै स्थितिहरू ठप्प छ, लकडाउनको स्थिति छ, यतिखेर सबैतिर असर परेकै छ। तर र यो लकडाउन खुले पश्चात अरू चिजहरू त चल्ने नै हुन्छ केही समयपछि, तर हामीलाई लागिरहेछ यो पर्यटनले चाहिँ अलिकति गति लिनको लागि समय लाग्छ, किनभने अहिले अन्तर्राष्ट्रिय स्तरमै पूर्ण रूपमा यसले ड्यामेज गरेको छ, सबैको अर्थतन्त्रहरू खत्तम गरेको अवस्था छ र ती पर्यटकहरू पनि छिटै नेपाल आइहाल्न सक्ने अवस्था छैन, किनभने देशको इकोनोमीहरू कतिले रोजगारहरू गुमाएको हुन्छ। ती सबै लेभलबाट एउटा पोजिसनमा आइसकेपछि मात्रै मान्छेहरूले आफ्नो रुटिनमा राख्छ। पहिला बेसिक निड्सहरू कम्प्लिट नगरेसम्म यी भ्रमण गर्ने, घुम्ने हेर्ने भन्ने कुराहरू सेकेन्ड्री फ्याक्टर भएको हुनाले अहिले पर्यटनमा ठुलो असर राखेको छ।
सशस्त्र जनयुद्धको लामो समय पर्यटन उद्योग नराम्ररी थलियो। त्यसपछि बिस्तारै उठ्दै गरेको पर्यटन क्षेत्रलाई 2072को भूकम्पले फेरि गाह्रो अवस्थामा पुर्यायो। फेरि सम्हालिँदै गरेको यो उद्योगमा कोरोनाले कस्तो प्रभाव पार्ने हो भन्न मिल्ने अवस्था भने रहेको छैन। तर पनि सङ्कल्प भने कायम राख्नै पर्ने अर्का युवा व्यवसायी वैभव पौडेल।
यसको लागि चाहिँ अहिले जुन व्यवसायमा भइरहेको जुन असर यो विश्वव्यापीको हिसाबले त आफ्नो ठाउँमा छँदैछ, जुन हाम्रो नेपाल र पोखराको हिसाबमा कुरा गर्दा जुन हाम्रो ब्याकग्राउन्ड छ, जुन tourism sector, hotel, restaurant, travel व्यवसाय, त्यो सबभन्दा हिट, सबभन्दा हार्डेस्ट हिट सेक्टर परेको छ। र त्यसमा हाम्रो अर्थमन्त्रीज्यूदेखि लिएर हाम्रो राष्ट्र ब्याङ्क गभर्नरदेखि लिएर जुन सरकारले पनि त्यसलाई केही नभए पनि 8देखि 1 वर्षसम्मको, 8 महिनादेखि 1 वर्षसम्मको मोराटोरियम पिरियड राखिदिनुहुन्छ होला भन्ने हाम्रो जुन एउटा विश्वास छ।
कोरोनाको असरबारे पोखराको लेकसाइड क्षेत्रमा देखिएको प्रभावका बारेमा मयूर टिभीको रिपोर्ट।
कृपया हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।